नमस्कार दर्शकवृन्द, म सुमन घरती। हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ Karuna Buddhist Center Nepal YouTube channel.
नमस्कार दर्शकवृन्दहरू, मेरो नाम सोनम ढाक्पा र करुणा बुद्धिज्म सेन्टर नेपालको युट्युब च्यानलमा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र हामीलाई अहिलेसम्म जसले साथ दिनुभयो त्यसको लागि सबैजनालाई धन्यवाद र भविष्यमा पनि यसरी नै हजुरहरूको साथ पाइरहनेछ भन्ने आशा गरेको छु। र आज म हजुरहरूमाझ एउटा नयाँ भिडियो बनाउन गइरहेको छु जसको शीर्षक रहेको छ सम्भार। त सम्भार के हो त? अब सम्भार भन्ने जुन चिज छ एउटा यो चाहिँ हामीले कमाउने एउटा पुण्य हो, पुण्यको नाम हो जसलाई भनिन्छ सम्भार। पुण्य भनेको चाहिँ यो सम्भारको हाँगालाई भनिन्छ खास चाहिँ। आज म विशेष गरेर चाहिँ यो जुन सम्भार भन्ने अथवा छोक भनिन्छ, हामीले तिब्बती भाषामा यसलाई छोक पनि भनिन्छ। छोक भन्ने शब्दले हुन त धेरै कुराहरू बुझ्ने गरिन्छ, तर पनि छोक भन्दाखेरि चाहिँ हामीले आफूले पुण्य सञ्चय गर्ने पुण्य हुन्छ, त्यसलाई पनि छोक भनिन्छ। टिबेटन भाषामा चाहिँ यसलाई छोक नै भनिन्छ भने नेपाली भाषामा चाहिँ यसलाई सम्भार भनिने गरिन्छ। र विशेष गरी म आज हजुरहरूमा यो सम्भार भन्ने विषयलाई लिएर चर्चा गर्न चाहन्छु। दर्शकवृन्दहरू, अब सबैभन्दा पहिले चाहिँ सम्भार कस्तोलाई भनिन्छ त, सम्भारको स्वरूप कस्तो हो, त्यसको लागि मैले चाहिँ पाँचवटा विषयहरू यहाँ टिप्पणी गरेको छु, जसको जुन रहेको छ। सबैभन्दा पहिलो चाहिँ सम्भार कस्तोलाई भनिन्छ, सम्भारको स्वरूप के हो। जस्तो कि सम्भारको स्वरूप भन्दा नि हुन्छ, सम्भारको विशेष गुण, सम्भारको परिभाषा जे भन्दा नि फरक पर्दैन, यिनीहरू चाहिँ सबै बेग्लै बेग्लै नामहरू मात्रै हुन्। त्यसैले सबैभन्दा पहिला एक नम्बरमा सम्भारको परिभाषा, दोस्रोमा रहेको छ सम्भार कति प्रकारको हुन्छ त, सम्भारको भेद, सम्भारको हाँगाहरू है, दुई नम्बरमा थियो। र तीन नम्बरमा रहेको छ सम्भारको हेतु, सम्भार चाहिँ के को कारणले गर्दा अथवा कसरी चाहिँ सञ्चय गरिन्छ अथवा प्राप्त गर्न सकिन्छ त्यसको हेतुको बारेमा। र त्यसपछि चौथोमा रहेको छ सम्भारलाई हामीले कसरी प्राप्त गर्ने त, प्राप्त गर्ने माध्यमहरू कस्तो कस्तो छन् हैन, कसरी चाहिँ हामीले सम्भारलाई सञ्चय गर्न सकिन्छ अथवा जमाउन सकिन्छ, कमाउन सकिन्छ त त्यसको विषयमा। एन्ड पाँचौँ नम्बरमा रहेको छ सम्भारको फल, सम्भारको फल के हो भन्ने विषयमा है त। ओके, दर्शकवृन्दहरू, हामी सबैले अब जस्तो कि धर्मको अभ्यास गर्दाखेरि बिहानदेखि उठेर अब कतिपयले चाहिँ जुन दैनिक अभ्यास गर्नुहुन्छ उहाँहरूले दैनिक अभ्यास गर्ने बेलामा पनि हामीले सम्भारको सञ्चय गरिरहेको हुन्छ। हामीले चाहिँ अब कहिलेकाहीँ बौद्ध, स्वयम्भूनाथ अथवा त्यस्तै गरेर चाहिँ अनि बुद्ध गएको जुन महामन्दिरहरू, त्यस्तै गरेर नौ बुद्धको मन्दिरहरू, अब हामी मन्दिरहरूमा गएर अथवा गुम्बाहरूमा गएर अथवा नगएर तापनि बोधिचित्तको उत्पन्न गरेर चाहिँ हामीले आफ्नै घरमा अनि धेरै समयसम्म अब धेरै जस्तोले चाहिँ पुण्य कमाइरहेको हुन्छ नि त। त्यो पुण्यलाई चाहिँ अब हामीले त्यति जानेको हुँदैन कि यो पुण्य पनि अलि प्रकार प्रकारको हुन्छ, त्यसको पनि पुण्य पनि अलिकति फरक फरक खालको हुन्छ। र म तपाईँहरूलाई त्यो चिनाउन गइरहेको छु। हामीले त्यसरी जस्तो कि मानिलिउँ बौद्धमा तपाईँ जानुभयो, तपाईँले चाहिँ बत्ती चढाएर अथवा तपाईँले चाहिँ पूजा गराएर, तपाईँले चाहिँ मानी मन्त्रहरू चढाएर अथवा ढोक गरेर, तपाईँले चाहिँ कोरुवा गरेर तपाईँले पुण्य कमाउनुहुन्छ। त्यो पुण्य चाहिँ अब तपाईँले कुन पुण्य कमाउनु भयो त, अब सम्भार कुन चाहिँ सम्भार कमाउनु भयो त भन्ने अब त्यो चाहिँ त्यो जान्नको लागि चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ सम्भार भन्ने कस्तोलाई भनिन्छ त्यो जान्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ सम्भारको परिभाषा, सम्भारको विशेष गुण, सम्भार कस्तोलाई भनिन्छ त भनेर त्यो नै जान्नु भएन भने अनि कुन चाहिँ सम्भार प्राप्त गर्यो भन्ने विषय त हामीले अलि कठिन हुन्छ बुझ्नलाई। त्यसैले सबैभन्दा पहिले चाहिँ सम्भार कस्तो हो, सम्भार भनेको केलाई हो र सम्भार भनेको कस्तोलाई भनिन्छ भन्ने कुरा जानिलिउँ। म भन्दैछु एक नम्बरमा चाहिँ सम्भारको परिभाषा। त सम्भार कस्तोलाई भनिन्छ त भन्दाखेरि जसको सञ्चय गर्नाले उच्च कोटि वा महाफल स्वरूप रूपकाया वा ज्ञानकाया कुनै एक प्राप्त गराइदिने खालको वस्तु भनेको छ। अर्थात् सम्भार भनेको चाहिँ कस्तोलाई भन्छ त भन्दाखेरि जसको सञ्चय गर्नाले हामीले चाहिँ धेरै अभ्यास गर्नाले, त्यो सम्भारको अभ्यास अथवा सञ्चय गर्नाले भनौँ, सञ्चय गर्नाले हामीले चाहिँ उच्च कोटिको अनि जन्महरू लिन सक्ने र त्यस्तै गरेर हामीले चाहिँ राम्रो राम्रो गुणहरू आफूमा प्राप्त गर्न सक्ने, त्यस्तै गरेर महाफल सबभन्दा ठुलो फलको रूपमा चाहिँ रूपकाया वा ज्ञानकाया दुईमा कुनै एक प्राप्त गराइदिने खालको यस्तो प्रकारको हेतु, यस्तो प्रकारको एउटा चिज हुन्छ, त्यसलाई चाहिँ हामीले सम्भार भन्ने गरिन्छ। हजुर, त्यस्तो प्रकारको जुन रूपकाया वा ज्ञानकाया कुनै एक प्राप्त गराइदिने खालको जुन हामीले गरिएको पुण्यको कार्य हुन्छ त्यसलाई चाहिँ सम्भार भन्ने गरिन्छ। सम्भार दोस्रो नम्बरमा रहेको छ सम्भारको हाँगा। सम्भार कति प्रकारको हुन्छ त, त्यसको भेद कतिवटा छ त भन्दाखेरि सम्भारलाई दुई प्रकारको सम्भारहरू राखिएको छ, जसलाई भनिन्छ पुण्य सम्भार र ज्ञान सम्भार। पुण्य सम्भार र ज्ञान सम्भार यो दुईटा चाहिँ सम्भारको हाँगाहरू हुन्। र सबैभन्दा पहिला पुण्य सम्भार भनेको चाहिँ कस्तोलाई भनिन्छ त भन्दाखेरि तिब्बती भाषामा चाहिँ मिग्बा तान्चेबे छुजिन सोक्कर्बो घेवेले भनेर भनिएको छ। अर्थात् ग्रहण सहितको पूजन, दान इत्यादि श्वेत पुण्य कार्य भनेको छ। अर्थात् हामीले चाहिँ ग्रहण सहितको हामीले चाहिँ पूजन अथवा पूजन गर्नु, कोरुवा गर्नु, दान गर्नु इत्यादि जस्तोसुकै तपाईँले चाहिँ यदि पुण्यको कार्य गर्दाखेरि तपाईँले चाहिँ ग्रहण सहितको पुण्यको कार्य गर्नुभयो भने चाहिँ त्यस्तो प्रकारको पुण्यलाई, त्यस्तो प्रकारको सम्भारलाई चाहिँ पुण्य सम्भार भनिन्छ भन्नुभएको छ। अनि दोस्रो अब जुन हिसीके छोक, जसलाई चाहिँ ज्ञान सम्भार भनिन्छ। ज्ञान सम्भार भनेको चाहिँ कस्तोलाई भन्ने त भन्दाखेरि मिक्पा मिबे हिसीके छोक ते तोङ्गी झाङचुकी सिमके ची सिम्बे ढिबु हिसे छुको थोपर चेबे सागमिके गेवे छोक भनेर भनेको छ तिब्बती भाषामा है त। यो चाहिँ मैले मलम डिक्सनरीबाट अनि सारिएको हो। मलम डिक्सनरी भन्नाले चाहिँ तिब्बतीको जुन सबैभन्दा ठुलो एउटा डिक्सनरी रहेको छ, त्यो डिक्सनरीभित्र चाहिँ यसरी राखिएको रहेछ। र यसलाई नेपालीमा भन्नुपर्दाखेरि के भन्नुपर्छ त भन्दाखेरि ग्रहण रहितको भनेको ग्रहण रहितको, ग्रहण नभएको, बोधिचित्तले समाहित भएको या शून्यताले समाहित भएर गरिएको महाफलमा चाहिँ अनि ज्ञानकायलाई प्राप्त गराइदिने खालको पुण्य भनेर भनेको छ। अर्थात् ज्ञान सम्भार भनेको चाहिँ कस्तोलाई भन्छ त भन्दाखेरि चाहिँ ग्रहण नभएको धर्मको अभ्यास पुण्य त गरिन्छ, पुण्य गरिन्छ, गर्दाखेरि ग्रहण नभएको मात्र नभएर बोधिचित्तले समाहित भएको, त्यस्तै गरेर अनि शून्यताको सिद्धान्तले समाहित भएको र महाफलमा चाहिँ ज्ञानकाय प्राप्त गराइदिने जुन एउटा पुण्य छ त्यसलाई चाहिँ अनि ज्ञान सम्भार भन्छ भन्नुभएको छ। सो अब यहाँ हामीले चर्चा गर्दाखेरि जस्तो कि हामीले पुण्य सम्भारको र ज्ञान सम्भार दुईटाको हामीले परिभाषा राख्दाखेरि चाहिँ ग्रहण सहित र ग्रहण रहित भन्ने जुन दुईटा फरक फरक शब्द आएको छ। ग्रहण सहित भनेको चाहिँ के भनेको त भन्दाखेरि मानिलिउँ तपाईँले चाहिँ कुनै मान्छेलाई हैन, गरिब एउटा मान्छेलाई तपाईँले 100 रुपियाँ पैसा दिनुभयो, दान गर्नुभयो। हामी साधारण जुन पृथकजनहरू हुन्छ, पृथकजनहरूमा चाहिँ दान गर्दाखेरि अथवा पूजन गर्दाखेरि अथवा ढोग गर्दाखेरि अथवा जस्तोसुकै धर्मको कार्य गर्दाखेरि के हुन्छ त भन्दाखेरि म एउटा गर्ने मान्छे जुन गर्ने कर्ता हुन्छ, कर्ता मैले भन्ने एउटा भावना हुन्छ, मैले अनि यस्तो चिज भनेर जुन हामीले दिने चिज अथवा गरिने चिज हुन्छ नि, जस्तो कि दान गर्दाखेरि मैले 100 रुपियाँ पैसा दिएको छ भने मैले 100 रुपियाँ पैसा अनि यो मान्छेलाई, यो व्यक्तिलाई मैले चाहिँ दिएको छु भनेर हामीले चाहिँ त्यस्तो प्रकारको सोच हुन्छ हाम्रो। अर्थात् त्यसलाई त्यस्तो प्रकारको सोच हुन्छ। त्यही सोचलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि ग्रहण भन्छ। ग्रहण कसरी त भन्दाखेरि सबैभन्दा पहिले चाहिँ म अथवा मैले अनि यो चिज जुन पैसा छ अथवा जुनै पनि चिज होस्, यो पैसा अहिले चाहिँ 100 रुपियाँ पैसाको उदाहरण, यो 100 रुपियाँ पैसा मैले अनि त्यो व्यक्तिलाई दियो भन्दाखेरि चाहिँ आफू पनि ग्रहण गर्यो र जुन दिने वस्तु छ त्यो दिने वस्तुलाई पनि ग्रहण गर्यो र दिने जुन ठाउँ छ त्यो ठाउँलाई पनि हामीले अनि ग्रहण गरेको हुन्छ। जस्तो कि मैले यो चिज, यो वस्तु यो व्यक्तिलाई मैले चढाएँ अथवा यो व्यक्तिलाई दियो भनेर चाहिँ हामीले त्यस्तो प्रकारको ग्रहण गरिएको हुन्छ। यसैलाई नै चाहिँ अनि हामीले चाहिँ ग्रहण भनेको हो। ग्रहण नभएको चाहिँ कसरी त भन्दाखेरि मैले यो पैसा त्यो व्यक्तिलाई दियो भनेर सोचेर नराख्ने, त्यो चाहिँ ग्रहण नभएको भनेर भनिन्छ। अर्थात् 100 रुपियाँ चाहिँ प्लाटा दियो, कुनै वास्ता नभएको क्या, उसले वास्तै नगरेको, मैले चाहिँ यो यस्ता मान्छेलाई यसरी चाहिँ 100 रुपियाँ पैसा दान दिएको थियो भन्ने खालको सोच नराख्ने हो, त्यस्तोलाई भनिन्छ ग्रहण रहितको। अनि ग्रहण रहितको अभ्यास, ग्रहण नभएको। यो चाहिँ हामीहरू जस्तोमा अलिकति हुन गाह्रो हुन्छ। त्यसैले पृथकजनहरूले चाहिँ यस्तो पनि हुन्छ र भन्ने जुन भन्न सकिन्छ र सोच पनि आउन सकिन्छ हैन, यो हुन सक्छ। तर हामी जस्तो पृथकजनहरूमा चाहिँ यो अलिकति कठिनको कुरा हो। हामी जस्तोमा यो चाहिँ अलि गाह्रो कुरा हो, हामीमा त्यस्तो हुँदैन, यो भावना हुँदैन। किनभने हाम्रो भावना चाहिँ अलि सानो भएको कारणले गर्दा यस्तो ठुलो ठुलो राम्रो सोचहरू हामीमा आउन सक्दैन। त्यसैले ग्रहण सहित ग्रहण रहित भनेको चाहिँ मैले अघि भने जस्तै यदि हामीले दान कार्य गर्दा होस् अथवा छुल्ठिमको अभ्यास गर्दा होस् हैन, अब शीलको अभ्यास गर्दा होस्, त्यस्तै गरेर क्षान्ति पारमिताको अभ्यास गर्दा होस्, वीर्य पारमिताको अभ्यास गर्दा होस्, त्यस्तै गरेर ध्यान पारमिताको अभ्यास गर्दा होस् र त्यस्तै गरेर जुनै छ पारमिताको अभ्यास गरेको बेलामा किन नहोस्, हामीले चाहिँ यो चिज चाहिँ मैले यसरी अभ्यास गरेँ, यो मान्छेलाई मैले यसरी दान गरेँ, यो शीललाई चाहिँ मैले यसरी पालन गरेँ भन्ने खालको जुन ग्रहणको भावना हुन्छ, त्यो भावनालाई चाहिँ हामीले ग्रहण भन्छ। ग्रहण चित्त, ग्रहण सहितको चित्त। यदि तपाईसँग त्यस्तो प्रकारको चित्त छ भने त्यसलाई चाहिँ ग्रहण भएको चित्त अर्थात् तपाईँले ग्रहण गर्नुभएको, मैले यस्तो यो चिज यस्तो गरेँ भन्ने खालको। रहितको भन्नाले चाहिँ अनि जुनै कार्य गर्दाखेरि पनि जुन अघिको जस्तै कार्य गर्दाखेरि त्यसमा ग्रहण नभएको, मैले भन्ने पनि नसोच्ने, मैले यस्तो काम गर्यो, राम्रो काम गर्यो, नराम्रो काम गर्यो, त्यस्तो केही पनि नसोच्ने, त्यस्तो ग्रहण नभएको चित्त अथवा त्यस्तो चित्तलाई चाहिँ अनि ग्रहण रहितको चित्त भनेर भनिएको छ। उदाहरणहरू राख्नु पर्दाखेरि जस्तो कि हजुरले मठ मन्दिरहरू परिक्रमा गर्नु हुँदाखेरि यदि तपाईँले चाहिँ म व्यक्तिले यो यस्तो ठाउँमा यसरी पुण्य कमायो भन्ने खालको तपाईँसँग त्यस्तो भावना रह्यो भने त्यसलाई चाहिँ के भनिन्छ, ग्रहण सहितको पुण्य कार्य भनेर भनिन्छ। र तपाईँको ग्रहण सहितको पुण्य कार्य चाहिँ के हुन्छ, अनि त्यो चाहिँ फेरि पुण्य सम्भारमा जान्छ है त। र तपाईँले परिक्रमा गर्नु हुँदाखेरि हैन, परिक्रमा गर्नु हुँदाखेरि चाहिँ कुनै प्रकारको जुन भनौँ न ग्रहण नभएर म व्यक्तिले यो ठाउँमा यसरी कुरा गरेँ भन्ने खालको ग्रहण रहितको, ग्रहण नभएको तपाईँसँग त्यस्तो प्रकारको भावना छ भने चाहिँ त्यतिखेर सञ्चय गरेको जुन सम्भार छ त्यसलाई चाहिँ हामीले ज्ञान सम्भार भन्न मिलिन्छ। अर्थात् तपाईँले जुनै पनि कार्य गर्नुहुँदाखेरि अनि पुण्यको कार्य गर्दा जस्तो कि दान, शील, क्षान्ति, त्यस्तै गरेर अनि वीर्य, त्यस्तै गरेर ध्यान जुनैको अभ्यास गर्नुहुँदाखेरि पनि ग्रहण सहितको छ भने चाहिँ ग्रहण सहितको पुण्य अथवा धर्मलाई चाहिँ अनि पुण्य सम्भार भन्ने हो भने ग्रहण नभएर जुन आफूले सञ्चय गरेको ग्रहण नभएको पुण्यहरू छ त्यसलाई चाहिँ हामीले ज्ञान सम्भार भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै गरेर तेस्रोमा रहेको छ सम्भारको हेतु। सो सम्भार हामीले कसरी प्राप्त गर्न सक्छ त भन्दाखेरि सामान्यतया त हामी सबैलाई थाहा छँदैछ। सम्भारको हेतुहरू चाहिँ हामीले छापारमिताको अभ्यासहरूलाई नै राख्न सकिन्छ। अभ्यास नै हो मेन चाहिँ पुण्यको अभ्यास। जस्तो कि हामीले यसको हेतु चाहिँ हामीले धार्मिक कार्यहरू जुनैले राख्दा पनि हुन्छ, धार्मिक कार्य अथवा धार्मिक अभ्यासहरू, धार्मिक अभ्यासहरूबाट नै हामीले सम्भार प्राप्त गर्न सकिन्छ। धार्मिक अभ्यासहरूबाट नै हामीले अनि पुण्य सम्भार र ज्ञान सम्भार प्राप्त गर्ने हो। जस्तो कि तपाईँले शील पालना गर्नुभयो भने शील पालना गर्दाखेरि चाहिँ हजुरले त्यसबाट पनि पुण्य सम्भार र ज्ञान सम्भार प्राप्त गरिरहेको हुन्छ। क्षान्ति पारमिताको ध्यान अभ्यास गर्दाखेरि पनि हजुरले अनि पुण्य सम्भार र ज्ञान सम्भार दुइटै प्राप्त गर्न सकिरहेको हुन्छ। त्यस्तै गरेर अनि वीर्य पारमिता, ध्यान पारमिता, त्यस्तै गरेर प्रज्ञा पारमिता, जुन 6वटा प्रज्ञा पारमिताहरूको अब अभ्यास गर्दाखेरि हजुरले चाहिँ कि त पुण्य सम्भार कि त ज्ञान सम्भार प्राप्त गरिरहेको हुन्छ। त्यस्तै गरेर मार्गको अभ्यास, त्यस्तै गरेर हजुरले भूमिको अभ्यास, त्यस्तै गरेर तपाईँले पूजन गर्दा होस्, ढ्याङ्ग्रो बजाएर ढोक गर्दा होस्, बत्ती बाल्दा होस्, कुनै पनि मन्त्रहरूको उच्चारण अभ्यास गर्दा होस्, जुनै पनि कार्य जस्तो कि तपाईँले न्युङ्ने बस्दाखेरि होस् अथवा तपाईँले मानिमोलम पाठ गर्दाखेरि होस्, तपाईँले चोय पूजा गर्दाखेरि होस्, जुनै पनि हामीले पुण्यको कार्य गर्दाखेरि चाहिँ हामीले सम्भार प्राप्त गरिरहेको हुन्छ। जुन सम्भार छ यसको हेतु चाहिँ हामीले धार्मिक अभ्यासले राख्दाखेरि कुनै फरक पर्दैन जस्तो लागेको छ। र चौथोमा रहेको छ सञ्चय गर्ने माध्यमहरू। अब हामीले पुण्य सम्भार र ज्ञान सम्भार जुन सम्भार छ त्यो सम्भारहरूलाई चाहिँ हामीले कसरी चाहिँ प्राप्त गर्ने त, प्राप्त गर्ने तरिका कस्तो कस्तो छ त, कसरी चाहिँ प्राप्त गर्न सकिन्छ त भन्दाखेरि चाहिँ प्राप्त गर्ने माध्यमहरू चाहिँ अब यसको चाहिँ हामीले धार्मिक अभ्यास गर्दाखेरि चाहे तपाईँले चाहिँ श्रावक यानको धार्मिक अभ्यास अथवा प्रत्येक बुद्ध यानको जुन धर्माभ्यास र बोधिसत्व यानको धर्माभ्यास, जुनै पनि यानहरूबाट पनि हजुरले चाहिँ यो सम्भारलाई प्राप्त गर्न सक्नुहुनेछ भन्न चाहन्छु। त्यस्तै गरेर वज्रयान, तन्त्रयान हरेकको अभ्यासहरू गर्दाखेरि चाहिँ हामीले अब त्यो माध्यमहरूबाट चाहिँ हामीले यो सम्भारलाई चाहिँ हामीले प्राप्त गर्न सक्छ भन्न चाहन्छु। यसमा चाहिँ अब जुन हीनयान, महायान, बोधिसत्वयान के के भन्नेहरू छ हैन, अब यो यानहरू पनि थुप्रै प्रकारले गर्ने तरिकाहरू छ यसमा पनि। जस्तो कि अघि भने मैले श्रावकयान, प्रत्येक बुद्धयान, त्यस्तै गरेर अनि बोधिसत्वयान भन्ने गरिन्छ। यो चाहिँ तीन यान, बौद्ध धर्मको तीन यान, यो तिनै यानहरूमा चाहिँ अनि जुनै पनि यानमा पनि पुण्य सम्भार र ज्ञान सम्भार प्राप्त गर्ने हुन्छ। चाहे त्यो श्रावक यानमा होस्, चाहे त्यो प्रत्येक बुद्ध यानमा होस्, चाहे त्यो बोधिसत्व यानमा होस्, त्यस्तै गरेर तन्त्रयान, सबैमा हामीले चाहिँ अनि सबैको मार्गको जुन माध्यमहरूबाट पनि हामीले यो सम्भारलाई चाहिँ प्राप्त गर्न सकिन्छ भनौँ। अर्थात् सञ्चय गर्ने माध्यमहरू अथवा यो पुण्य कमाउने जुन सम्भार छ, सम्भार कमाउने सञ्चय गर्ने माध्यमहरू चाहिँ अनि त्रियानकै जुन मार्गहरू हुन्छ त्यसलाई राख्दा केही फरक पर्दैन जस्तो लागेको छ। र पाँचौँ नम्बरमा रहेको छ यसको फल। सो यसको फल के हो त भन्दाखेरि सम्भार तपाईँले प्राप्त गर्नुभयो भने सम्भारबाट चाहिँ हजुरले फलको स्वरूप के पाउनुहुन्छ त भन्दाखेरि अनि अघि हामीले भने जस्तै जस्तो कि एक नम्बरमा जब हामीले सम्भारको परिभाषा राखिएको थियो त्यतिखेर पनि के भन्दै थियो त भन्दाखेरि उच्च कोटि वा महाफल स्वरूप रूपकाया वा ज्ञानकाया कुनै प्राप्त गराइदिने भन्नुभएको थियो नि। अर्थात् यसको फलमा चाहिँ कि त उच्च कोटिको जन्म प्राप्त गर्न सक्ने अथवा त्यस्तै गरेर महाफलमा सबभन्दा ठुलो फलमा चाहिँ हामीले अन्तमा गएर कि त बुद्धको जुन काया, रूपकाया र ज्ञानकाया हुन्छ, कि त बुद्धको रूपकाया प्राप्त गर्न सक्छ कि त बुद्धको ज्ञानकाया प्राप्त गर्न सकिन्छ। कसरी त भन्दाखेरि म तपाईँहरूलाई विद्वान गुरुहरूको जुन भनाइ छ त्यसलाई राख्न चाहन्छु। रिन्चेन ठेवा अर्थात् रत्नमाला ग्रन्थबाट नागार्जुन गुरुले के भन्नुभएको छ त भन्दाखेरि साङ्गे नामकी सुकी कु सुनाम छोक्ले ठुङबा ते छोगी कुनी धोर्दैन ग्याल्पो हिसे छोक्ले ठुङ देता बेन छोक दिनी साङ्गे ङिनी थोबे ग्युस। नागार्जुन गुरुले अनि रत्नमाला सूत्र शास्त्रभित्र चाहिँ के भन्नुभएको छ त भन्दाखेरि अनि यो जुन पुण्य सम्भार र ज्ञान सम्भार दुईटा छ, यो दुईटा चाहिँ बुद्धको रूपकाया र ज्ञानकाया प्राप्त गराइदिने हेतु हो भन्नुभएको छ। साङ्गे नामकी सुकीको अर्थात् जुन बुद्धहरूको रूपकाया छ, बुद्धको रूपकाया छ, सोनाम छोक्ले ठुङबा त्यस बुद्धको रूपकाया चाहिँ अनि पुण्य सम्भारबाट प्राप्त गरिन्छ भन्नुभएको छ। त्यस्तै गरेर छोकी कुने दोर्दैन ग्याल्बो हिसे छोक्ले ठुङ, जुन बुद्धको ज्ञानकाया छ त्यो चाहिँ हिसे छोक्ले ठुङ अर्थात् ज्ञान सम्भारबाट प्राप्त गर्न सकिन्छ भन्नुभएको छ। सो यसैबाट हामीलाई थाहा हुन्छ कि पुण्य सम्भारको फल चाहिँ फलस्वरूप हामीले अन्तमा महाफलस्वरूप चाहिँ बुद्धको रूपकाय प्राप्त गर्न सकिन्छ भने अनि ज्ञान सम्भारद्वारा चाहिँ हामीले महाफलस्वरूप अनि बुद्धको ज्ञानकाय प्राप्त गर्न सकिन्छ। सो यो रहेको छ। एन्ड अन्तमा भगवान बुद्धको शास्त्रभित्र यो छोक अथवा सम्भारको बारेमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि झिसी छोक्ने धम्बा दिने मजोक पर त्यसै तोङ्गी धम्पा दिने तोक मिजे। अर्थात् यसमा हामीले शून्यताको साक्षात् दर्शन गर्नको लागि पनि अथवा तपाईले शून्यताको दर्शन गर्नलाई पनि सम्भार प्राप्त गर्नुपर्छ भन्नुभएको छ। जबसम्म तपाईले चाहिँ पुण्य सम्भार र ज्ञान सम्भारको सञ्चय गर्दैन, जबसम्म तपाईले चाहिँ यसरी भनौँ न पुण्य सम्भार र ज्ञान सम्भार दुईटाको सञ्चय गरिँदैन, तबसम्म चाहिँ तपाईले शून्यताको पनि दर्शन गर्न कठिन हुनेछ अथवा शून्यताको दर्शन पनि गर्न गाह्रो हुनेछ भन्नुभएको छ। सो भन्नाले हामीले शून्यताको दर्शन गर्नको निमित्त हामीले चाहिँ ज्ञान अथवा यस्तै सम्भारहरू प्राप्त गर्नुपर्ने हुन्छ, पुण्य कमाउनु पर्ने हुन्छ। त्यत्तिकै चाहिँ हामीले शून्यताको दर्शन गर्न सक्दैन भन्नुभएको। जब हामीले शून्यताको दर्शन गर्न सकिन्छ हैन, त्यतिखेर चाहिँ हाम्रो जुन शरीरको रौँहरू पनि ठाटो हुने, त्यस्तै गरेर संसारको दुःख देखेर चाहिँ हामीलाई आँसु झर्ने हैन। अनि शून्यता भन्ने शब्द सुन्ने बित्तिकै पनि हाम्रो चाहिँ शरीर झिरिङ हुने खालको त्यस्तो त्यस्तो धेरै गुणहरू रहेको छ शून्यताको बोध गर्दाखेरिको। सो यो रहेको थियो आजको मैले चर्चा गर्ने विषय। दर्शकवृन्दहरू, आशा गर्छु तपाईहरुलाई यसबाट चाहिँ केही एक दुईवटा हैन ज्ञानको कुराहरू मिल्यो कि भन्ने आशा गरेको छु। र यदि हजुरहरूले बौद्ध धर्म अन्तर्गत केही जिज्ञासाहरू छ भने चाहिँ तपाईले मलाई अनि लेखेर सोध्न सक्नुहुनेछ, अनि हामीले चाहिँ त्यसको जति सक्दो हैन उत्तर दिने प्रयास गर्नेछु भन्न चाहन्छु। र फेरि फेरि यस्तै भिडियोहरू बनाउँदै गर्नेछु र हजुरहरूको साथ सहयोग यसरी नै पाइरहोस् भन्ने कामना पनि गर्दै आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। ओके, सी यु दर्शकवृन्दहरू।